अब हामीले सिधै भन्नु हो भने इन्टरलोकेटरले जति गर्नु सक्छ भने सिक्किम दार्जिलिङ एकीकरण गर्नुपर्छ।
सिक्किम दार्जिलिङ एकीकरण। अच्छा।
गोर्खाल्यान्डको माग गऱ्यो भने यो नेपालतिर ढल्केको कारणले गर्दा इन्डियाको इन्टिग्रिटी ड्यामेज हुन्छ। गोर्खाल्यान्डको माग गऱ्यो भने यो नेपालतिर ढल्केको कारणले गर्दा इन्डियाको इन्टिग्रिटी ड्यामेज हुन्छ। एकीकरण भन्ने साथ सिक्किम दार्जिलिङ गर्नेलाई इन्डियाको इन्टिग्रिटी सेफ हुन्छ। भारत सरकारले केही नाफा पाउनुपर्छ हाम्रोपट्टिबाट पनि। यदि म भारत सरकारलाई मेरो आमा बाउ गार्जेन सम्झिन्छु भने छोराको हैसियतमा एउटा मैले भारत सरकारलाई केही दिन सक्दिनँ भने म के माग गर्नु? एउटा म छोरा भए मेरो बाउ छ भने बाउको अगाडि म 100 रुपियाँ माग्छु भने मैले पढेर देखाएको हुनु पऱ्यो नि। ठिक त्यही प्रकारले भारत सरकारलाई पनि भारत सरकारको अखण्डता, यो बोर्डर एरियाहरू सिल गर्नुको लागि सिक्किम दार्जिलिङ एकीकरण एकदमै इनेभिटेबल हुनै पर्ने कुरो हो। यदि भोलिको दिनमा भएन भने भारत सरकारमा टुक्रा भयो भने who will be responsible? अब जुन चाहिँ प्रकारले हामीले छुट्टिने कुरा गर्दैछौँ, अर्को कन्ट्रीमा जान्छ कि भन्दाखेरि भारत सरकारले दिन्छ होला? दिँदैन नि। भारत सरकारको अखण्डता बचाउनुपर्छ। यस कारणले गर्दाखेरि मैले भन्नु चाहेको सिक्किम दार्जिलिङ एकीकरण चाहिँ सबभन्दा राम्रो, बङ्गालदेखि छुट्टिने सहज कुरा हो। यसमा दुवै पक्षलाई नाफा छ, दार्जिलिङलाई भन्दा ज्यादा सिक्किमलाई नाफा भएको कारणले गर्दा यो कहिले हुन्छ भन्ने कुरा पनि प्रश्न भएको छ। यो कहिले हुन्छ भन्दाखेरि म प्रोफेसी चाहिँ गर्नु सक्दिनँ, म देवी देवता चाहिँ होइन। भोलिको दिनमा भविष्यवाणी गरेर चाहिँ भोलि हुन्छ पर्सि हुन्छ भन्नु त म सक्दिनँ, तर एउटा कुरो चाहिँ पक्का भन्नु सक्छु, सिक्किम दार्जिलिङ एकीकरण भएन भने इन्डियाको अखण्डतामा ड्यामेज आउँछ कि भन्ने डर लाग्छ, टुक्रिनु सक्छ, डर लाग्छ भने हे भारत सरकार, तपाईँहरू हाम्रो माइबाप हो, हाम्रो के अरे फादरली फिगर्सहरू हो, तपाईँहरू हाम्रो बाउआमा जस्तो हो, हाम्रो देश बचाउनुको लागि सिक्किम दार्जिलिङ एकीकरण हो गरिदिनुहोस्, नत्र भने देश टुक्रिँदैन भन्ने मलाई शङ्का पनि लाग्छ।
सुबोध पाखरिङज्यूको मैले हेर्दै थिएँ इन्टरभ्यू कि उहाँले आफ्नो मुद्दालाई बचाउनुको लागि चाहिँ गोर्खाल्यान्ड चाहिँ नेपालसँग जोड्नुभयो, नेपाललाई दह्रो बनाउनुको लागि चाहिँ गोर्खाल्यान्ड मुद्दा भनेर उहाँको सिक्किम दार्जिलिङ एकीकरणको मुद्दा चाहिँ भारतको सभरेनिटीसँग जोडेर चाहिँ उसको मुद्दालाई चाहिँ अलिकति माथि लग्यो। म यसमा के भन्न चाहन्छु भने चाहिँ सिक्किम दार्जिलिङ एकीकरण असम्भव छ, धेरै कारणहरू छ। किनभने दार्जिलिङ भन्ने बित्तिकै यहाँनिर सिसिडेड ल्यान्ड र लिज होल्ड ल्यान्ड विषयमा आउँछ। सिक्किमसँग जोड्ने हो भने लिज ल्यान्ड जोड्ने कि सिसिडेड ल्यान्ड जोड्ने, धेरै ठुलो कुरा हो यहाँनिर। अनि यसमा दार्जिलिङको नेतृत्वहरू अलिकति लोभी भएर यो मर्जरको कुरा उठाउनु हुँदैन। मर्जरले चाहिँ म सिधा के बुझ्छु भने 86को आन्दोलनमा जस्तो डुवर्स फ्याँक्यो के योपालि कालिम्पोङलाई पनि फ्याँक्ने अनि दार्जिलिङ मात्रै सिक्किममा जाने, यो असम्भव हो। अनि अर्को कुरा यो मर्जरको लागि चाहिँ मर्जर एउटा भूभाग चाहिँ अहिले फिलहाल एडमिनिस्ट्रेटिभ रूपमा त बङ्गालमा छ नि त। मर्जरको कुरा उठ्ने बित्तिकै इन्टर स्टेट काउन्सिलको कुरा आउँछ नि त। यहाँ केन्द्र सरकारले डाइरेक्ट हस्तक्षेप गर्नु सक्दैन नि, किनभने सिक्किम एउटा साधारण स्टेट होइन। इन्टर स्टेटको कुरा आउँछ पहिला। इन्टर स्टेटमा बङ्गाल मान्छ, सिक्किम मान्छ, दुइटै राज्य त मान्दैन नि त। अनि हाम्रो यहाँनिर यो सम्भव छ भनेर मात्रै सिक्किमलाई दोषाएर चाहिँ यो अलिकति षड्यन्त्र क्या, सिधा भन्नुपर्दा केन्द्र सरकारको षड्यन्त्र छ मर्जरको पक्षमा, हामीलाई चाहिँ एउटा प्रयोग गरेर सिक्किमको राजनीतिलाई अलिकति धमिलाउने। किन भन्दाखेरि मर्जरको पक्षधरहरूले एक समय डेडलाइन दिएको नि त केन्द्र सरकारलाई कि मर्जर तपाईँहरूले गराएन भने, सुनवाई गराएन भने हामी अलग देश घोषणा गर्छौँ भनेर त उहाँहरूले त्यत्रो घोषणा गर्दा नि उहाँहरूमाथि किन कारवाही भएन हो किन भन्नुहोस् त? मतलब उनीहरू कतापट्टिबाट खेल्दैछ, कसको लागि खेल्दैछ, कहाँ धमिलाउनु खोज्दैछ, यो धेरै षड्यन्त्रहरू छ अनि यसमा पोसिबिलिटी छैन। हजुर,
भनेपछि अब यसलाई संवैधानिक तौरमा चाहिँ कसरी चाहिँ अब प्रक्रिया कसरी गर्नुपर्ने तपाईँको विचारमा?
र मेरो लागि त
तपाईँले त यता सिक्किम दार्जिलिङ एकीकरण नकारिदिनु भयो होइन?
सम्भवै छैन कुनै हालतमा नि।
हजुर हजुर। भनेपछि अब हजुर हजुर संवैधानिक तौरमा यता अन्तर्भुक्त, देशभित्र अन्तर्भुक्त गर्नुको लागि चाहिँ कस्तो प्रयास गर्नु
हजुर, मेनली यो भूभागलाई चाहिँ भारतभित्र हाल्नुको लागि चाहिँ संवैधानिक तौरमा सदनबाट चाहिँ दुईटै मुद्दा मात्रै छ, कि अलग राज्य कि युटी। त्यो दिन उपरान्त समाधानै छैन यो भूभागको लागि।
यसको लागि?
किनभने पहिला त इन्टिग्रेट हुनु पऱ्यो नि त, यो भूभाग देशमा इन्टिग्रेट हुनुको लागि चाहिँ संविधानबाट त दुईवटा चिज दिन्छ नि त। संविधानले फेरि काउन्सिल दियो भने त काउन्सिलले त देशभित्र जाँदैन नि त, राज्यभित्र जान्छ नि त। देशभित्र नगइकन राज्यभित्र त जानु सक्दैन नि त भूभाग। पहिला देशमा जानु पर्यो, अन्त राज्यमा जानु पर्यो नि त। अनि यदि पहिला इन्टिग्रेट गर्नुको लागि भारत सरकारले के कदम चाल्दैछ भने हामी भारत सरकारले यो भूभागलाई देशमा हालेर अब बङ्गालमा हाल भन्दा हामी मान्छौँ, मान्दैनौँ नि त। भारत सरकारले नै हामीलाई न्याय दिनु पर्यो, हाम्रो भूभागलाई न्याय दिनु पर्यो। अनि त्योभन्दा इम्पोर्टेन्ट भारत सरकारले यो देशको अखण्ड भारतको जुन चाहिँ सपना छ त्यसको एउटा कडी हो नि त यो अलग राज्य गोर्खाल्यान्ड, त्यो पनि त सोच्नु पर्यो। हाम्रो जनता प्लस नेतृत्वहरूले चाहिँ हाम्रो भूभागको कन्स्टिट्युसनल स्ट्याटस यथार्थ के छ पहिला बुझ्नु पर्यो नि त। सिधै भन्नु हो भने आज म देश विरोधी होइन, म भारतीय नै हो, म भारतीय हुन चाहन्छु, भारतीय नै हो, अनि मेरो भूभागलाई नै भारतीय बनाउन चाहन्छु। तर रियालिटी के हो भन्दाखेरि चाहिँ यो भूभाग इन्डियाको होइन अहिले पनि, यो त सुप्रिम कोर्टमा प्रमाण भइसकेको छ नि त। संवैधानिक तौरमा यो भूभाग भारतमा पसेकै छैन। 94 सालमा जब आपा सुभाष घिसिङज्यूले सिभिल रिट पिटिसन फाइल गर्नुभयो, रिट पिटिसनको नम्बर 704 हो। त्यसमा हो यथार्थ के हो भने सुप्रिम कोर्टले सदनलाई डाइरेक्ट यो रुल फलो गर भनेर अर्डर दिनु सक्दैन, तर सुप्रिम कोर्टले सदनलाई बाटो देखाउन सक्छ नि त। बाटो के देखाइदिएको छ भने चाहिँ हाम्रोले आधी बाटोको कुरा गर्छ। तीन खेप चाहिँ सुप्रिम कोर्टको अटर्नी जेनरलले भनेको it's political, yes it's political, तीन खेप भन्यो नि। तर तीन खेप बादमा चाहिँ यो भूभागलाई हेर्नुहोस् है, यो भूभागलाई सदनको प्रक्रिया अनुसार भारतमा हाल्नुपर्छ भनेको छ नि त सुप्रिम कोर्टले। यो जिम्मा चाहिँ भारत सरकारको हो भनेको छ। अनि भारत सरकार सिरियसली यो भूभागलाई इन्डियामा हाल्नुको लागि बाउन्ड छ, बाध्य छ भनेको छ नि। अनि यो कुरालाई चाहिँ कसैले पनि किन पक्रिन चाहँदैन हाम्रो पहाडको नेतृत्वहरूले? किनभने हाम्रो पहाडको नेतृत्वहरूलाई एक्चुअलमा अलग राज्य गोर्खाल्यान्ड चाहिएको छैन नि। यहाँ त गोर्खाल्यान्डको नाममा धन्दा मात्र भइरहेको छ नि अहिलेसम्म। त्यही कारण हामीले दुःख पाइरहेको छौँ। नभए आजको दिनमा यदि यो भूभाग इन्डियाको होइन भनेर मैले भन्दैछु भने, यदि म गलत हो भने मलाई एनएसए एक्ट लाग्दैन भन्नुहोस् त, मलाई युएपिए एक्ट लाग्दैन भन्नुहोस् त, म तुरन्त कारवाही हुन्छ केन्द्र सरकारबाट। तर किन हुँदैन? किनभने यो फ्याक्ट हो नि त, मैले बनाएको कुरा होइन, सुप्रिम कोर्टमा प्रमाण भइसकेको कुराहरू। तर हामी त्यो बाटोमा हिँड्न सक्दैनौँ। अनि अर्को कुरा, सुप्रिम कोर्टले भनेको संवैधानिक तौरमा यो भूभागलाई भारतभित्र इन्टिग्रेट गर्नुपर्छ भनेको त पहिला भारत देशमा हाल्नु पर्यो नि, न कि राज्यमा।